सदनमा रवि, काठमाडौँमा बालेन र धरानमा हर्क साम्पाङ जस्ता व्यक्तित्वहरूलाई सिद्ध्याउने खेल सुरुवात भइसकेको छ भन्दा फरक पर्दैन। किनभने शक्तिशाली दलहरूको विरासत के अब धरापमा परिसकेको अवस्था हो भन्ने खालको प्रश्नवाचक चिन्ह खडा भएको छ। आज काठमाडौँमा बालेन शाह जस्ता व्यक्तिको पुतला जलाइन्छ अनि धरानमा हर्क साम्पाङका श्रमदाताहरू, हर्क साम्पाङको अभियानसँग जोडिएका प्रत्येक व्यक्तिलाई धमाधम समाइन्छ, समातेर हिरासतमा राखिन्छ। यसले के देखाउँछ? आखिर उलटपुलट भएको अवस्था हो? यहाँनिर प्रश्न आउँछ, आज हर्क साम्पाङसँग श्रमदान गरेका व्यक्तिहरूलाई एकाएक पक्रेर लाँदै गर्दा विषयवस्तु भनेको एकजना पत्रकारले सार्वजनिक सुनवाईमा उठाएका प्रश्नबाट सुरुवात भएको विवाद आज 8 जनाको पक्राउसम्म पुगिसकेको अवस्था छ र अझै कतिजना फरारको सूचीमा सूचीकृत पनि भइसकेका छन् र ढिलो चाँडो उनीहरू पनि पक्राउ अवश्य पनि पर्नेछन्। काठमाडौँमा बालेन शाह जस्ता व्यक्तिको पुतला जलाइयो, धरानमा एकजनालाई माफी मगाइयो र 8 जनालाई पक्राउ गरिसकेको अवस्था छ। यसै बीचमा यी यस्ता घटनाहरूले अहिलेका सरकार जो सत्तामा छन् उनीहरू निरङ्कुश भएको हो अथवा आफ्नो विरासत सिद्धिने डरले त्यस्ता जनताले आशा गरेका, जनताले देश विकासका लागि अब यिनीहरू नै चाहिन्छ है भनेर विश्वास गरिसकेका पात्रलाई एकाएक सिद्ध्याउने खेल र आफूलाई बचाउने खेलको सुरुवात भएको छ भन्दा त्यति फरक नपर्ला। हुन त स्वतन्त्रबाट उम्मेदवारी दिएर चुनाव जितेर आइसकिसके पश्चात बालेन शाह, हर्क साम्पाङ जस्ता व्यक्तिहरूले देशमा एउटा काया पलट गरेका छन्। देशै उलटपुलट बनेको छ। काठमाडौँ बालेनमय भएको छ भने धरान हर्कमय बनेको छ। आज बालेन शाह र हर्क साम्पाङ जस्ता व्यक्तिहरूको चर्चा हुँदै गर्दाखेरि हिजोको दिनमा आफ्नो विरासत जमाएर बसेका ती शक्तिशाली दलहरूलाई पच्ने कुरा पनि भएन। त्यसैको फलस्वरूप हुनसक्छ आज ती उदाउँदै गरेका नयाँ शक्तिहरू, उदाउँदै गरेका जनताका नयाँ आशाहरू, जनताले विश्वास गरेका ती पात्रहरूलाई सिद्ध्याउने खेलको सुरुवात भइसकेको छ। एकताका जब सुरुवात भयो, रवि लामिछानेमा सम्पूर्ण जनताले आशा गरे, आज उनलाई नै भित्तामा पुर्याइसकेको अवस्था छ। उनलाई नै आज काण्डै काण्डसँग मुछिएर उनलाई नै दोषी बनाइसकेको अवस्था छ। यसै बीचमा नयाँ भनाउँदाहरूलाई पागल साबित गर्ने खेल पनि सुरुवात भइसकेको छ। आफ्नो आङमा हिँडेको हात्तीसम्म नदेख्ने ती दल बल र शक्तिहरूले, ती सत्ताधारी शक्तिहरूले आज नयाँ नेतृत्वहरूमा सानो सानो कमी कमजोरीहरू पनि देखाएर उनीहरूलाई सताउने काम गरिएको अवस्था छ। जुन व्यक्तिहरूमा जनताले आशा गरे, विश्वास गर्न थाले, उनीहरूलाई धमाधम सिद्ध्याइँदै गरेको अवस्था हो। रविलाई सिद्ध्याइ नै सक्यो भन्दा फरक पर्दैन। अझै पनि सदनमा रविलाई सिद्ध्याउने खेल भइरहेकै अवस्थाहरू छ। रविमा केही जनताले हिजोका ती पुरानो पार्टी र दलहरूमा भन्दा पनि आशा चाहिँ रवि लामिछानेमा गरेका थिए र अहिले आएर जब बालेन शाहलाई जनताले विश्वास गरे, भरोसा गरे, आज जनताले उनले चाहिँ देश बनाउँछन् भन्ने आशा बोके त्यही व्यक्तिलाई आज सताइराखेको अवस्था छ। हर्क साम्पाङ जस्तै धरानमा श्रम संस्कृतिको एउटा बीजारोपण गर्नुभयो र श्रमबाट देश बन्छ है भन्ने एकदमै जनतालाई श्रमसँग जोड्नु सफल बन्नुभएको व्यक्तित्वलाई आज सिद्ध्याउने खेल भएको छ। र यसरी जुन धरानमा जुन कृत्य भएको छ यसले पक्कै पनि राम्रो सन्देश दिएको छैन, यो अवश्य पनि ठिक चाहिँ भएको छैन भनेर आकलन गर्न सकिन्छ। एउटा पत्रकारसँग भएको विवादलाई नै उठाएर आज राजनीतिकरण गरियो र आज धरानमा सामुदायिक द्वन्द्व भड्काउने अवस्था आएको छ। आज जातीय द्वन्द्व हुने अवस्था त्यहाँ सृजना भयो। जनता दुई कित्तामा विभाजित भए, एउटा हर्क कित्तामा, अर्को हिजो कति दल शक्तिहरूको कित्तामा उभिएका अवस्थाहरू छ भने यसको जवाफ, यसको जिम्मेवारी कसले लिने? यसको जिम्मेवारी सरकारले लिनुपर्छ। र यतिखेर गृहमन्त्री रमेश लेखकजी हुनुहुन्छ, तपाईँले यो खालको धरानमा भइरहेको प्रवृत्तिहरूलाई ध्यानमा राखेर यसलाई निराकरण गरेर शान्ति र सुव्यवस्था कायम गर्ने पहिलो प्राथमिकता गृहमन्त्रीजीको हो। भ्रष्टाचार र काण्डै काण्डहरूको देश भनेर चिनिरहेको अवस्थामा जनताहरू निराश र हतोत्साहित भएर विदेश पलायन भइराख्नुपर्ने अवस्थामा जनताहरूमा झिनो आशा पलाएको थियो हर्क साम्पाङ र मेयर बालेन जस्ता व्यक्तिहरूलाई देखेर। आज ती व्यक्तिहरूमाथि यसरी जबरजस्ती उनीहरूलाई सिद्ध्याउने र जबरजस्ती दोषी करार गर्ने प्रवृत्तिको आज बजारमा चहलपहल भइरहेको अवस्थाहरू छ। यस्तै यस्तै प्रवृत्तिको विरोध गर्दै अर्का एकजना पात्र छन् जसले आफूलाई वान म्यान आर्मी बाघ झैँ सडकमा उभिएर भ्रष्टाचार, बेथिति, अनियमितताको विरुद्धमा उनले आवाज उठाएका छन्। ती व्यक्ति हुन्, ती पात्र हुन् दुर्गा प्रसाई, जसले राज्य व्यवस्था नै गलत छ र जो व्यक्तिहरू आजसम्म देशमा राज्य सत्तामा बसेर देशलाई हाँके ती व्यक्तिहरू नै गलत छन्, ती व्यक्तिहरू भ्रष्टाचारमा लिप्त भए तिनीहरूलाई फ्याँक्नुपर्छ भन्दै अभियान चलाएका दुर्गा प्रसाई जस्ता व्यक्ति पनि आज छन्। यस्तै यस्तै देशमा नैराश्यता र देशमा आशाविहीन भएका जनताहरूले आशा गरेको प्रतिफल नै आज बालेन शाह, हर्क साम्पाङ जस्ता व्यक्तिहरू हुन् र दुर्गा प्रसाई आज जनताको ढुकढुकी बनिरहेका अवस्थाहरू छ। भ्रष्टाचारी व्यक्तिहरू जसले देशलाई होइन तर आफूलाई मोटाउने काम गरे, त्यस्ता कुपात्रहरूको कारणले गर्दा देशमा आज यस्ता सच्चा सपुतहरूको जन्म भइरहेको अवस्था छ। तर यिनीहरूलाई पलाउन नपाउँदै निमोठिने कामहरू आज भइरहेको छ भन्दा त्यति फरक पर्दैन र जनताले यस्तै यस्तै आभास गरिरहेका छन्। यस्तो परिस्थिति देशमा देख्दै गर्दा अब के हुन्छ होला भन्ने एउटा जनताहरूमा जिज्ञासा छ, प्रश्नवाचक चिन्ह छ। सदनहरू सदनमै रणाको मचेको छ, स्थानीय सरकारमाहरू स्थानीय सरकारमै रणाको मचिरहेको अवस्था छ। अब जनताले छातीमा हात राखेर एकपटक आत्मसमीक्षा गर्ने बेला आएको छ। सायद यही हो चरम प्रसव वेदनापछि एउटा आमाले जब सन्तान प्राप्त गर्छ तब ती आमाले ती पीडा दुःखहरूलाई बिर्सन्छ र उनले चरम आनन्द, चरम सुख, एउटा जीवनको अर्को अध्यायमा प्रवेश गरेको आभास गर्छ। त्यस्तै अब देश चरम उत्कर्षमा छ, देश दुखेको अवस्थामा छ। अब बालेन शाह, हर्क साम्पाङ जस्ता व्यक्तिहरूले देशमा परिवर्तन ल्याइरहेका छन्। अवश्य पनि केही जनताहरूले दुर्गा प्रसाई जस्ता व्यक्तिहरूलाई आउनुपर्छ, दुर्गा प्रसाई जस्ता व्यक्तिहरूलाई विश्वास गरेको अवस्था छ। सायद यही प्रसव वेदनामा देश तडपिरहेको छ। यही प्रसव वेदनाले जन्माएको पुत्रहरू हुन सक्छन् रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, दुर्गा प्रसाई जस्ता व्यक्तिहरू। हिजो जनतालाई सपनाको मिठो लड्डु खुवाएर सत्तामा धलिमली गर्ने, घाटमा नपुगुन्जेलसम्म सत्ता मोहमा लिप्त भएका ती नेतृत्वहरूलाई आज जनताले श्रापिरहेको छन्। यसैको परिणाम हो सामान्य जनताका आधारभूत आवश्यकता, घाँस, बाँस, कपास जस्ता आधारभूत आवश्यकता पनि पुरा गर्न नसक्ने अवस्थामा आज जनता विदेशमा पलायन हुन बाध्य भएका छन्। यसरी नै देशको विषम परिस्थितिले यस्तो देशको दर्दनाक अवस्था, देश रोइरहेको देखेर जनताहरू जति नेता र नेतृत्वहरूप्रति, हिजो पुरानाका नेतृत्वहरूप्रति जति घृणा उनीहरूको मनमा पैदा भएको छ, जनताको मनमा पैदा भएको छ, त्यति नै क्रान्तिको आगोले छाती जलिरहेको अवस्था छ। र आज जनताले अब महासङ्ग्रामको लडाइँ लड्नको लागि सायद तयारी गरिरहेको अवस्था छ। यस्तै तयारीको लागि, नेतृत्व गर्नको लागि सायद जन्मेका हुन सक्छन् मेयर हर्क साम्पाङ, बालेन शाह, दुर्गा प्रसाई, रवि लामिछाने जस्ता व्यक्तिहरू। हुन त सबैजनालाई सबै पात्र मन नपर्न सक्छ, तर काहीँ न काहीँ जनताले मन मस्तिष्कमा बसेका व्यक्तिहरू यी व्यक्तिहरू हुन् जसलाई जनताले आज विश्वास र आशा गर्न थालेका छन्, जसलाई जनताले देशमा आउने पुस्ताको भविष्यको रूपमा विश्वास गर्न थालेका छन्। त्यही व्यक्तिहरूलाई आज यसरी एकपछि अर्को प्रहार भइरहँदा पक्कै पनि आभास गर्न सकिन्छ, आकलन गर्न सकिन्छ, देश प्रसव वेदनामा छ। पक्कै पनि देशले नयाँ प्रसव वेदनाको सुख प्राप्त गर्ने आमाले चाहिँ नेपाल आमा पनि प्रसव वेदनामा छिन्। अब पक्कै पनि यो देशमा त्यस्ता व्यक्तिहरूले छिटै नै देशमा प्रवेश गर्नेछन् जुन व्यक्तिहरू बालेन शाह, हर्क साम्पाङ, दुर्गा प्रसाई, रवि लामिछाने, गोपी हमाल जस्ता व्यक्तिहरूलाई जनताले विश्वास गरेका छन्। त्यस्तै कैयौँ बालेन शाहहरू, कैयौँ हर्क साम्पाङहरू अब देशले खोजिरहेको छ। अवश्य पनि अब यो प्रसव वेदनाले त्यस्तै पात्रहरूलाई, असली धरतीपुत्रहरूलाई जन्म दिनेछन् भन्ने आकलन अहिलेको देशको विषम परिस्थितिले गर्न सक्छ। आज धरानहरू, धरानको जनताहरू रोइरहेको छ, काठमाडौँ नै रोइरहेको अवस्थाहरू छ। नेताहरूलाई सत्ता मोहले पागल बनाएको छ। एउटा जसरी पानीको प्यासी तृषित हुन्छ त्यस्तै सत्ता मोहले तृषित भइरहेका छन्, जसले घाटमा नपुगुन्जेलसम्म सत्ता मोह त्याग्न सक्दैनन्। आज हाम्रो देश धेरैले भन्छन् सतीले सरापेको देश, र अवश्य पनि सतीले सरापेको देश भन्दै देश नेपाल आमाप्रति घृणा द्वेषको भावना नराखौँ, तर जनताले अब पक्कै पनि परिवर्तन चाहेको छ। जनताले देशमा महासङ्ग्राम गर्ने दिन आएको छ भन्दा फरक नपर्न सक्छ। आज जे घटना धरानमा भयो त्यो अत्यन्तै दुःखदायी छ। फेरि पनि म खेद प्रकट गर्न चाहन्छु, आज पत्रकारले करेक्सन हुनुपर्नेले करेक्सन हुनुपर्छ र पत्रकारले आफ्नो पत्रकारिताको सही धर्म निर्वाह गर्नुपर्छ, नेताले सही नेताको भूमिका निर्वाह गर्नुपर्छ र जनताले आफ्नो नेतृत्व चुन्दा, जनताले नेता जो सत्तामा पठाउँछन् ती व्यक्तिलाई चुन्दा अबको आउने समयमा छातीमा हात राखेर आत्मसमीक्षा सहित एकपटक मूल्याङ्कन गर्नुपर्ने दिन आएको छ। पटक पटकको नेतृत्वहरूले आज देश लुटेर खाएको छ, देश हराउने अवस्थामा पुगेको छ। यसकारण आज जुन नैराश्यता जनताहरूमा छ, यो नैराश्यता सधैँभरि रहने छैन। अवश्य पनि देशले परिवर्तन पाउनेछ।